मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढो गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल। जहाँ गुरु गुरु मात्र नभई मित्र हुन्छ, हुन्छ, हुन्छ। जहाँ पढाइ कर नभई भित्री रहर हुन्छ, हुन्छ, हुन्छ। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढो गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल। घोकन्तेले होइन होइन व्यावहारिक शिक्षा दिउँ, शिक्षा दिउँ, शिक्षा दिउँ। बाल बालिकालाई हामी गुरुकुलको दीक्षा दिउँ, दीक्षा दिउँ, दीक्षा दिउँ। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। विद्याको मन्दिर हो गुरुकुल, फुट्छ यहाँ ज्ञानको ज्योति मूल। हाम्रो गुरुकुल, हाम्रो गुरुकुल, पढो गुरुकुल, फुट्छ ज्ञानको मूल, फुट्छ ज्ञानको मूल।
आफ्नो बच्चालाई आफूले सिकेको ज्ञान मात्र दिन नखोजौ, ऊ तिमी भन्दा फरक समयमा जन्मिएको छ। यो भनाइसँगै कार्यक्रम गुरुकुल टक टाइममा यहाँलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म दिपेक्षा बुढाथोकीको तर्फबाट जनजनको आवाज, मन मनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच लुम्बिनी र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै हाम्रो पात्रो नेपाली पात्रो इन्टरनेट अनलाइनमा hamropahunch.org.np मार्फत NP र hamropahunch.com मार्फत विश्वभर सुनिराख्नु भएको छ। यसै गरी हामीलाई फेसबुक मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमीद्वारा प्रायोजित कार्यक्रम गुरुकुल टक टाइम हरेक साताको शनिबार बेलुकी 5:15 देखि 5:45 सम्म सुन्न र हेर्न सक्नुहुन्छ। आज हामी गुरुकुल टक टाइमको 90औं अङ्कमा उपस्थित भइसकेका छौँ। गुरुकुल टक टाइमको 90औं अङ्कमा हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ एउटा मिठो बालगीतबाट।
मिठो बालगीत पछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी पुनः उपस्थित भइसकेका छौँ र आज भने हामीले समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र अहिले हामीसँग हुनुहुन्छ कक्षा 7 मा अध्ययनरत भाइ शुभम सुनार। नमस्ते भाइ।
नमस्ते दिदी।
हजुर सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। अनि हजुर?
म पनि सन्चै छु। अनि भाइ, आज हामी यसरी रेडियो कार्यक्रममा आएको छौँ। आज हामीले चाहिँ समसामयिक विषयमा केन्द्रित भएर चाहिँ कुराकानी गर्नेछौँ। हजुरले चाहिँ आज यो विषयमा कुराकानी गर्नको लागि के लिएर आउनु भएको छ?
मैले चाहिँ हैन हाम्रो विद्यालयमा चाहिँ अहिले योगा गराइराख्नु भएको छ, त्यसैको बारेमा लिएर आएको छु।
हो नि भाइ, हजुर कक्षा 7 को विद्यार्थीहरू र अन्य कक्षाका विद्यार्थीहरूलाई चाहिँ यो योगको तालिमहरू दिइराख्नु भएको छ र त्यहाँ गएर चाहिँ हजुरले के सिक्नु भएको छ?
हामीहरूको विद्यालयमा चाहिँ कक्षा 3 देखि 7 सम्मका विद्यार्थीहरूलाई चाहिँ पतञ्जलि योगद्वारा योगा सिकाइरहेको छ। त्यहाँबाट चाहिँ मैले हैन कसरी अब आफ्नो बडीलाई हैन कस्तो राम्रो बनाउने, हामीहरूले योगा गरेका धेरै फाइदाहरू छन्। जस्तै हामीहरूले योगा गर्यो भनेपछि हामीहरू स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ। योगा गर्यो भने हाम्रो बडी पनि राम्रो हुन्छ र यस्तै यस्तै कुराहरू धेरै कुराहरू उहाँ पतञ्जलि योगबाट आएर उहाँहरूले धेरै हामीहरूलाई धेरै कुराहरू सिकाउनु भयो।
हो नि भाइ, जस्तै योगा भनेको हाम्रो जीवनको लागि एउटा निकै नै महत्त्वपूर्ण कुरा हो। जस्तै हामीले योगा गर्यौँ भने हाम्रो चाहिँ शरीरलाई निकै नै स्वास्थ्य मिल्छ, हाम्रो शरीर निकै नै राम्रो हुन्छ, हाम्रो शरीरमा विभिन्न फ्लेक्सिबिलिटीहरू आउँछन्। र हजुरले चाहिँ कस्तो कस्तो योगाहरू सिक्नु भएको छ के बताउन सक्नुहुन्छ?
हजुर, हामीहरूले सूर्य नमस्कार, अनुलोम विलोम, मेडिटेसन भयो, अनि पछि चक्रासन, अनि कर्कटासन, विभिन्न यस्ता लगायतका विभिन्न आसनहरू र त्यो श्वास प्रश्वासमा ध्यान दिने जस्ता आसनहरू, विभिन्न आसनहरू गरिराखेका छौँ।
हो नि भाइ, अनि हजुरले चाहिँ यो योगासन गर्दा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ अहिले? यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ जस्तो लाग्छ कि नै त?
हजुर, अहिले हामीहरूले योगा गर्दा चाहिँ होइन, पहिलाभन्दा चाहिँ अलि बढी हेल्दी भएको जस्तो पनि लाग्छ मलाई र पहिलाभन्दा मेरो बडी अलिकति खुलेको जस्तो के अलिकति राम्रो भएको जस्तो लाग्छ र मलाई लाग्छ योगाले हाम्रो जीवनमा धेरै नै धेरै नै राम्रो गर्दछ। जस्तै हामीहरू जस्तै केही भयो भनेपछि हामीहरू हस्पिटल दौडाउँछौँ र त्यही बेला चाहिँ हामीहरू हस्पिटल दौडिँदाखेरि त्यो हस्पिटल दौडिँदाखेरि हामीलाई धेरै पैसा खर्च हुन्छ, तर हामीले योगा गऱ्यो भने पनि त्यो चिजहरू, त्यो जस्तै हामीलाई लागेका रोगहरू पनि सन्चो हुन्छ भनेर मैले त्यो कुरा पनि थाहा पाएँ।
हो नि भाइ, जस्तै इङ्ग्लिसमा भनिन्छ त प्रिभेन्सन is cure भनेर, यसलाई चाहिँ यो भन्नुको अर्थ चाहिँ हामीलाई केही चाहिँ रोगहरू लाग्नुभन्दा त हामीले त्यसको प्रिभेन्सन गर्नु, हामीले त्यसलाई चाहिँ त्यसको लागि चाहिँ हामी सुरुदेखि नै प्रिपेयर हुनु, हामीले चाहिँ विभिन्न हेल्दी फुडहरू खानु अनि योगहरू गर्नु राम्रो हो कि नै भन त?
हो त, जस्तै अहिले 85 वर्ष कति वर्षसम्म जस्तै चाइना जापानका मानिसहरूले कति योगा गरेर अहिलेसम्म 85-100 वर्षसम्म बाँचिरहेका छन्, तर नेपालका मानिसहरू चाहिँ लगभग लगभग 70 वर्ष जति पनि बाँच्न सक्दैनन्, किनभने पहिला चाहिँ धेरै योगा गरिन्थ्यो र आजकल जापानतिर चाइनातिर पनि योगा गरिन्थ्यो, तर नेपालमा चाहिँ त्यस्तो नभएको, वातावरण नभएका कारणले जस्तै छिटै ज्यान गुमाउनु परेको छ।
हो नि भाइ, जस्तै हाम्रो विद्यालयले हजुरलाई याद छ कि नै, हामी चाहिँ पहिलो वर्ष चाहिँ हाम्रो विद्यालयले चाइनाबाट चाहिँ मिस एनालीलाई चाहिँ हाम्रो विद्यालयमा बोलाउनु भएको थियो। उहाँले हामीलाई योगा पनि सिकाउनु भएको थियो। उहाँको बडी चाहिँ कति फ्लेक्सिबिलिटी थियो है उहाँको बडीमा।
हो नि दिदी, एनालीले चाहिँ हामीहरूलाई पहिला कस्तो योगा गरिन्छ चाइनाको बारेमा बताउनु भएको थियो। उहाँले हाम्रो विद्यालयमा आएर योगा सिकाउँदा पनि हामीहरूले अलिअलि भए पनि सिकेका थियौँ।
हो नि भाइ, उहाँबाट हामीले धेरै ज्ञान प्राप्त गरेका थियौँ। र भाइ हजुरलाई अरू केही भन्न चाहनुहुन्छ कि योगाको बारेमा?
दिदी, साँच्चै भन्नुपर्दा योगाले चाहिँ हामीहरूलाई धेरै नै फाइदा गरेको छ। योगाले हामीहरूलाई शारीरिक मात्र नभई मानसिक रूपमा पनि धेरै नै फाइदा गरेको छ। जस्तै हामीहरूले योगा गऱ्यौँ भने हामीहरू तनावमुक्त पनि हुँदछौँ, डिप्रेसन जस्ता रोगहरू जस्तै बच्न सक्ने एउटा सम्भावना छ।
हो नि भाइ, हजुर चाहिँ आज हामीलाई योगाको बारेमा धेरै जानकारीहरू दिनु भइसकेको छ र अब भने हामीलाई अरू भाइहरूले पनि पर्खिराख्नु भएको छ र अहिलेको लागि चाहिँ म हजुरलाई यहाँबाट बिदाई गर्न चाहन्छु। हामी पक्कै पनि अर्को साता फेरि पनि भेट्नेछौँ। अहिलेको लागि चाहिँ हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत भाइ शुभम सुनार। उहाँले चाहिँ आज हामीलाई योगाको बारेमा धेरै जानकारी दिनु भइसकेको छ। हजुरहरूले पनि योगहरू गर्नुहोला, यो हाम्रो शरीरको लागि निकै नै फाइदाजनक रहेको छ। र अब भने कार्यक्रम गुरुकुल टक टाइममा एउटा मिठो बालगीतको पालो।
मुसाले खायो धान,
मुसाले खायो धान,
धान खाने मुसाको उखेल्देऊ कान,
धान खाने मुसाको उखेल्देऊ कान,
धान खाने मुसाको उखेल्देऊ कान। चोरी चोरी धान खाने मुसा मारी खाऊ,
चोरी चोरी धान खाने मुसा मारी खाऊ,
चोरी चोरी धान खाने मुसा मारी खाऊ।
बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज भने हामीसँग हुनुहुन्छ हाम्रै विद्यालयमा अध्ययनरत भाइ, कक्षा 7 मा अध्ययनरत भाइ प्रिन्स थापा। उहाँसँग पनि आज हामी यही समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्ते भाइ।
नमस्ते दिदी।
हजुर सन्चै हुनुहुन्छ?
हजुर दिदी, हजुर।
म पनि सन्चै छु। अनि भाइ, आज चाहिँ हजुरको चाहिँ यो फर्स्ट टाइम हो, हजुरलाई यहाँ आएर यो रेडियो हाम्रो पोस्टमा बोल्न पाउँदा कस्तो लागिरहेको छ?
मेरो आज पहिलो समय, पहिलोपटक हो, तर मलाई यहाँ आउँदा निकै नै खुसी खुसी भएको छु म।
अनि भाइ, आज चाहिँ हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आज हजुर चाहिँ यो विषयमा चाहिँ के लिएर आउनुभएको छ?
मैले आज यो विषयमा क्रिकेट खेलको बारेमा केही भन्न गइरहेको छु।
आहा भाइ, क्रिकेट भन्ने शब्द नै निकै महान छ। Cricket is not just a game है। क्रिकेट चाहिँ हामी सबै नेपाली जसले हामी खेल्छौँ त्यो उहाँ हामी सबैको लागि चाहिँ क्रिकेट भनेको एउटा गेम मात्र होइन, यो एउटा हाम्रो लागि इमोसन पनि हो। यो एउटा चाहिँ सबै क्रिकेट प्लेयरको लागि चाहिँ एउटा इमोसन पनि हो। र भाइ, हजुर चाहिँ आज क्रिकेटको बारेमा के लिएर आउनुभएको छ?
मैले दिदी, आज मैले क्रिकेटको बारेमा धेरै कुरा लिएर आएको, जस्तै नेपालले पछिल्लो समयमा पनि T20 world कपमा निकै नै राम्रो गरेको थियो र यसपालि पनि 2026 वर्ल्ड कपको लागि छनौटमा धेरै छवटा गेम लगातार जितेर धेरै नै निकै राम्रो गरेको छ।
हो भाइ, क्रिकेटमा चाहिँ अहिले हाम्रो पहिलेको हेर्दा चाहिँ अहिले चाहिँ निकै नै इम्प्रुभ भएको देखिन्छ र जस्तै हाम्रो क्रिकेटर्सहरू हुनुहुन्छ उहाँले पनि निकै नै राम्रो खेल खेल्नु भएको छ। यो चोटि चाहिँ त्यो म्याच हेर्दा चाहिँ निकै नै राम्रो लागिरहेको छ। अनि भाइ, क्रिकेटमा चाहिँ हजुर पनि एउटा क्रिकेट प्लेयर हुनुहुन्छ र हजुरलाई चाहिँ क्रिकेट खेल्दा हजुरलाई कस्तो लाग्छ? हजुरले केही भन्न सक्नुहुन्छ क्रिकेटको बारेमा?
हजुर हजुर दिदी, मलाई क्रिकेट खेल्दा निकै नै राम्रो लाग्छ, किनकि क्रिकेट खेल्दा हाम्रो शरीर पनि स्वस्थ हुन्छ र हाम्रो दिमाग पनि साफ हुन्छ, किनकि क्रिकेटमा धेरै नै खेल्ने पोजिसनहरू हुन्छ, जसमा हामीले allrounder, wicket keeper, batsman, bowler, bowling गर्न सक्छ।
हजुर
बलिङ गर्दा हाम्रो हात तन्केर निकै नै स्वस्थ हुन सक्छ र ब्याटिङ गर्दा हाम्रो पावर बढ्छ र अलराउन्डिङ गर्दा नै हाम्रो सबै किपिङ सिपिङ आफ्नो हामीले क्याप्टेन्सीको लागि पनि राम्रो नै गर्न सक्छौँ।
हो नि भाइ। अनि हजुरले चाहिँ यो जुन हाम्रो ब्याटिङहरू गर्छौँ, बलिङ गर्छौँ, विकेट किपरहरू हुन्छ, किपिङ गर्छौँ, त्यसमा चाहिँ हजुर कुन फिल्डमा हुनुहुन्छ?
म त सबै सक्छु, तर म चाहिँ अलराउन्डर हो एउटा। म ब्याटिङ, बलिङ, म ब्याट्सम्यान, किपर, अलराउन्डर हो।
आहा भाइ, हजुर चाहिँ ब्याट्सम्यान, किपर अनि अलराउन्डर भएको भए झन् अझै बढी फाइदा हुन्छ, किनभने यसले चाहिँ हामीलाई क्याप्टेनसिपहरूमा उठ्न पनि मद्दत गर्छ र यदि हामी चाहिँ एउटा एकदमै राम्रो प्लेयर छौँ भने चाहिँ हामी विभिन्न ठाउँहरूमा खेल्न जान सक्छौँ। जस्तै हामीले सानो लेभलदेखि, बेसिक लेभलदेखि चाहिँ हामी आफ्नो विद्यालयमा खेल्दै हामी जिल्लामा, जिल्लादेखि राष्ट्रिय खेलाडी पनि बन्न सक्छौँ। र भाइ, हजुरलाई चाहिँ यो क्रिकेट खेल्दा हजुरलाई अहिले कस्तो लागिरहेको छ? जस्तै हामी विद्यालयमा पनि, हाम्रो विद्यालयमा पनि हामीलाई क्रिकेट खेलाउँछ नि त।
मलाई यो क्रिकेट खेल खेल्दा निकै नै राम्रो लाग्छ र हाम्रो विद्यालयमा आजभोलि स्कुल सकिएपछि विद्यार्थीहरूलाई जम्मा गरिकन क्रिकेट खेलाउने गर्दछन्, जसमा दुई टिमबिच म्याच गराइकन मजा पनि हुन्छ खेल्ने बेला
हो नि भाइ, जस्तै हामी खेल्दा चाहिँ हामी चाहिँ विभिन्न दुईटा गेममा चाहिँ दुईटा टिम बनाएर चाहिँ हामी क्रिकेट गेम खेल्ने गर्छौँ र त्यसमा चाहिँ खेल्दा चाहिँ निकै नै राम्रो लाग्छ है। जस्तै हामी ब्याटिङहरू गर्दा चाहिँ हाम्रो बडी अझै फ्लेक्सिबल हुने। क्रिकेटमा पनि डिफ्रेन्ट रुल्सहरू हुन्छ, क्रिकेटमा चाहिँ डिफ्रेन्ट रुल्सहरू हुन्छ। जस्तै हामीले चाहिँ वान ओभरमा चाहिँ 6 बल हुन्छ र हामीमा त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट रुल्सहरूको चाहिँ हामीले आफूमा चाहिँ त्यो अप्लाई गर्नुपर्छ। हामी रुलसँगै हामीले मात्र रुल भएपछि मात्र हामी क्रिकेट खेल्न सक्छौँ नि त है।
है। जस्तै क्रिकेटमा एलबिडब्लु भन्छ। एलबिडब्लु भनेको leg wicket between the leg wicket हो, जसमा बलरले बल फालेपछि ब्याट्सम्यानले ब्याटिङ गर्दा त्यसको खुट्टामा बल ठोकिएर स्टम्पमा त्यो बल जस्तै स्टम्पमा गइरहेको छ, तर त्यसको खुट्टाले छेक्यो भने त्यो एलबिडब्लुको मार्फत आउट हुनेछ। र क्रिकेटमा ब्याट्सम्यानहरू धेरै तरिकाले आउट हुन सक्छन्, जस्तै catch out, run out, wicket अनि बल्ड आदि धेरै तरिकाबाट ब्याट्सम्यान आउट हुन सक्छ।
हो नि भाइ, जस्तै त्यहाँ एउटा हाम्रो एउटा रेफ्री पनि हुनुहुन्छ जसले हामीलाई विभिन्न हामी जुन खेल्ने बेला चाहिँ उहाँले हामीलाई हेरिराख्नु भएको हुन्छ। जस्तै कुनै बेला हाम्रो डेड बल हुनसक्छ, कुनै बेला चाहिँ हाम्रो वाइड बल हुनसक्छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ निकै नै ध्यान दिएर हेरिराख्नु भएको हुन्छ। उहाँहरू पनि हाम्रो एउटा गेमको चाहिँ एउटा महत्त्वपूर्ण हिस्सा हुन्छ, त्यहाँ हिस्सा जस्तै हुनुहुन्छ। उहाँहरूले गर्दा नै हाम्रो एउटा गेम चाहिँ सम्पन्न हुन्छ। प्लेयरहरूसँगै, रेफ्रीसँग, सबैसँग हाम्रो कोचहरू चाहिँ इम्पोर्टेन्ट भनेको हाम्रो कोच हुनुहुन्छ। कोच भएपछि हामीले अझै डेभलप हुन सक्छ। हाम्रो एउटा राम्रो कोचले चाहिँ हामीलाई अझै माथिसम्म पुर्याउन सक्नुहुन्छ। र भाइ, हजुरले चाहिँ यो खेलमा चाहिँ संलग्न हुनुहुन्छ र पछिको हजुरको चाहिँ के छ प्लानिङ, पछि गएर चाहिँ हजुरले के सोच्नु भएको छ?
दिदी, पछि गएर चाहिँ म एउटा आर्मी अफिसर बन्ने पढेर, अनि त्यसपछि आर्मीबाट नै क्रिकेट खेलेर डोमेस्टिक डिस्ट्रिक्ट लेभलमा अनि माथि खेल्दै जाने सपना छ मेरो।
आहा भाइ, हजुरले चाहिँ निकै नै राम्रो प्लानिङ गर्नुभएको छ। र अब भने हजुर चाहिँ आज हामीलाई धेरै जानकारीहरू दिनुभएको छ क्रिकेटको बारेमा। अब भने हामीलाई अरू साथीहरूले पनि पर्खिराख्नु भएको छ। अहिलेको लागि म हजुरलाई यहाँबाट बिदाई गर्न चाहन्छु। अर्को साता फेरि पनि हामी पक्कै पनि भेट्नेछौँ। हस्त धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत भाइ प्रिन्स थापा। उहाँले हामीलाई आज क्रिकेट भन्ने गेमको बारेमा धेरै जानकारी दिनुभएको छ। र अब भने कार्यक्रम गुरुकुल टक टाइममा एउटा मिठो बालगीतको पालो।
देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला। क ख ग घ पढ्छौँ हामी, ABCD पढ्छौँ, 1 2 3 4 1 2 3 4 चढ्छौँ घटाउँछौँ। क ख ग घ पढ्छौँ हामी, ABCD पढ्छौँ, 1 2 3 4 1 2 3 4 चढ्छौँ घटाउँछौँ, जोड्छौँ घटाउँछौँ। राम्रा बानी जोड्दै जान्छौँ, नराम्रा घटाउँछौँ, हामी माथि माथि उठ्छौँ, देशलाई उठाउँछौँ। ला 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 ला।
यो मिठो बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी पुनः उपस्थित भइसकेका छौँ र अब भने हामीसँग हुनुहुन्छ कक्षा 7 मा अध्ययनरत भाइ राजन केसी। नमस्ते भाइ, हजुर सन्चै हुनुहुन्छ?
नमस्ते दिदी। हजुर, म सन्चै छु। हजुर चाहिँ?
म पनि सन्चै छु। अनि हजुरको चाहिँ भर्खरै तिहार बिदा सकिसकेको छ र अब भने अहिले चाहिँ हामी यसरी रेडियो कार्यक्रममा आएर बोलिरहेका छौँ। हजुरलाई चाहिँ अहिले कस्तो लागिरहेको छ?
मलाई निकै राम्रो लागिरहेको छ विद्यालयले यो मौका दिएकोमा।
अनि भाइ, हजुरले चाहिँ त्यो तिहारमा चाहिँ हजुरले कस्तो क्रियाकलापहरू गर्नुभयो? हजुरले तिहारमा के के गर्नुभयो त?
मेरो तिहार चाहिँ एकदमै रमाइलो भयो। मैले देउसी भैलो तथा दिदी बहिनीबाट टिका लगाए तथा दिदी बहिनीबाट आशीर्वाद पाएँ।
आहा भाइ, हजुर चाहिँ तिहारमा चाहिँ देउसी भैलो पनि खेल्नुभयो। जस्तै हाम्रो विद्यालयबाट पनि हामीले देउसी भैलो खेलेका थियौँ, जुन चाहिँ 3 गते लक्ष्मी पूजाको दिन खेलेका थियौँ। हजुरलाई चाहिँ त्यो खेल्दा कस्तो लागिरहेको थियो?
मलाई निकै नै रमाइलो लागिरहेको थियो। विद्यालयले पनि हामीलाई देउसी भैलो खेलाउन लगेमा।
हो नि भाइ, भनिन्छ नि गुरुकुल एकाडेमीलाई शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमी। हाम्रो विद्यालयले एउटा उद्देश्य राखेको छ आफ्नो विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिने र साथै शिक्षा, संस्कार र संस्कृति सबैमा जोड दिने। जस्तै अहिले हाम्रो यो गुरुकुल एकाडेमीले हामीलाई चाहिँ आफ्नो शिक्षा सँगसँगै संस्कृतिलाई पनि जोगाउने भन्छ र हामीले यो भैलो खेलेर आफ्नो संस्कृतिलाई हामीले जोगाएका थियौँ र यो खेल्दा हामीलाई निकै नै रमाइलो पनि भएको थियो। र हजुर चाहिँ तिहारमा चाहिँ हजुरले अरू के के गर्नुभयो त?
हजुर, मैले तिहारमा आफ्नो मामा घर गएर तथा आफ्नो पुरानो साथीसँग भेटेँ।
हो नि भाइ, तिहारमा चाहिँ आफ्नो दिदी बहिनीदेखि भाइहरूले चाहिँ टिका लाउने, दाइ भाइले टिका लाउने र साथसाथै रोटी, फिनी रोटी पकाउने र घरलाई चाहिँ सजाउने, जस्तै झिलिमिलीहरू लाएर आफ्नो घरलाई चाहिँ अझै सुन्दर देखाउने जस्तो क्रियाकलापहरू गर्छौँ। र हजुरको घरमा चाहिँ यो कतिको भयो यो छुट्टी?
योचोटि पुरै घरमा हामीले झिलिमिली लगायौँ। लास्टै उज्यालो भइसकेको थियो। हाम्रो घरै पुरा उज्यालोले भरिसकेको थियो।
हो नि भाइ, जस्तै तिहारमा त हामी छपछपी सबै ठाउँ जहाँ जहाँ जान्छौँ, रातिको समयमा भने जहाँ जता कतै सहरहरू गाउँघरमा झिलिमिलीहरू बलेको देख्छौँ। त्यो देख्दा चाहिँ हाम्रो फेरि अर्को हाम्रो चाड, हाम्रो संस्कार संस्कृति फेरि पनि आइसकेको छ भन्ने हामीले थाहा पनि पाउँछौँ। र तिहार दसैँ भनेको एउटा यस्तो चाड हो जसले चाहिँ हामीलाई निकै नै हाम्रो सम्बन्धलाई अझै राम्रो गराउने काम गर्दछन्। यसमा चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई यसमा निकै राम्रो लाग्छ।
र भाइ, हाम्रो विद्यालय पनि एउटा शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी हो। जस्तै उहाँ यता हाम्रो विद्यालयमा पनि हामी विभिन्न पोसाकहरू लाउने गर्छौँ, संस्कृतिको पोसाकहरू लाउने गर्छौँ। जस्तै एउटा फुलबारीमा चाहिँ विभिन्न फुलहरू भएको चाहिँ एउटा बगैँचामा चाहिँ विभिन्न फुलहरू भएको बगैँचा चाहिँ निकै नै राम्रो देखिन्छ भनिन्छ। त्यसै गरी नै हामीले विभिन्न संस्कार संस्कृतिको पोसाकहरूमा हामी निकै नै राम्रो देखिन्छौँ। र हजुरलाई चाहिँ यो चाहिँ कस्तो लाग्छ हजुर हाम्रो विद्यालयमा यसरी संस्कार संस्कृतिको कपडाहरू लाउँदा?
मलाई निकै नै राम्रो लाग्छ किनकि त्यसले हाम्रो संस्कार र संस्कृतिलाई देखाउँछ।
हो नि भाइ, हाम्रो विद्यालयले पनि एउटा उद्देश्य नै बोकेको छ आफ्नो शिक्षा, संस्कार, संस्कृतिहरूलाई जोगाउने, र हामीले पनि यसप्रति ध्यान दिनुपर्छ। र अब भने हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब भने म हजुरलाई यहाँबाट बिदाई गर्न चाहन्छु। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 7 मा अध्ययनरत भाइ राजन केसी। उहाँले आज हामीलाई आफ्नो विद्यालयको बारेमा धेरै कुराहरू बताउनु भएको छ। र अब भने कार्यक्रम गुरुकुल टक टाइममा एउटा मिठो बालगीतको पालो।
खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मर्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले खेल्थ्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मर्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले खेल्थ्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो।
यो मिठो बालगीतपछि पुनः स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। हामी गुरुकुल टक टाइमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यति बेलासम्म कार्यक्रम गुरुकुल टक टाइम सुनेर साथ दिने तपाईँ र प्राविधिक मित्र दिदी रमा नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुकुल टक टाइमको अर्को सातासम्मको लागि म दिपेक्षा बुढाथोकी यहाँबाट बिदा हुन चाहन्छु। रेडियो हाम्रो पाउ सुन्दै र हेर्दै गर्नुहोला। हस्त नमस्कार।
आऊ आऊ सेती गाई,
आऊ आऊ साथी गाई,
उफ्री उफ्री आऊ,
उफ्री उफ्री आऊ,
स्कुल जान ढिला भयो मलाई दुध खुवाऊ।
स्कुल जान ढिला भयो मलाई दुध खुवाऊ, स्कुल जान ढिला भयो मलाई दुध खुवाऊ।
स्कुल जान ढिला भयो मलाई दुध खुवाऊ। ची मुसी ची ची
ची मुसी ची
मुसाले खायो धान,
मुसाले खायो धान,
धान खाने मुसाको उखेल्दे